गर्नु पनि ठुलो भलाइ हो। हालेलुया। हाम्रै विश्वासी दाजुभाइ दिदीबहिनीहरूले धेरै ठाउँमा सङ्गति पाएका छैनन्। उहाँहरू सङ्गतिको लागि भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ। एउटा पनि साथी आफूसँग सङ्गति गर्न पाउँदैनन्। आज परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्, किनकि आज तपाईँ संयमको बिचमा एकै ठाउँमा यीशुको नाम उभिएर सङ्गति गर्दै हुनुहुन्छ। हालेलुया। एउटै वचन सुन्दै हुनुहुन्छ, एउटै अनुग्रहमा हुनुहुन्छ, एउटै बप्तिस्मामा हुनुहुन्छ, एउटै अभिषेकमा हुनुहुन्छ। हालेलुया। विभिन्न मण्डलीबाट आउनुभएको छ। मलाई जहाँसम्म लाग्छ एउटाले अर्कालाई चिन्नुहुन्न, एउटा दाइले अर्को भाइलाई अनि तपाईँले एक अर्कालाई चिन्नुहुन्न। एकछिन म समय दिन चाहन्छु कि तपाईँले आफ्नो छेउमा अगाडि पछाडि भएको तपाईँका प्रियहरूलाई जय मसीह भनेर सम्बोधन गर्नुहोस्। त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हालेलुया। चिन्जान गर्नुहोस् एकछिन, किनकि हामी एकतामा जोड दिन्छौँ प्रियहरू, विभाजनमा होइन। एकपल्ट नाम पनि सोध्नुहोस् न। जय मसीह पनि मात्रै भन्नुभयो, कसरी चिन्नुहुन्छ अब? एकपल्ट नाम पनि सोध्नुहोस्, के रहेछ त, फेरि कतै भेट्दाखेरि सजिलो हुन्छ। तपाईँले सोध्नुभयो कि लजाउनु भयो? तपाईँले सोध्नुहोस्, ख्रिस्टमा तपाईँको आफ्नै परिवारका जनहरू हुन्। परमेश्वरलाई धन्यवाद होस्। म विश्वास गर्छु तपाईँहरू सबैले एकअर्कासँग तपाईँले परिचय गर्नुभएको छ, तपाईँले सम्बोधन गर्नुभएको छ, आदर दिनुपर्नेलाई आदर दिनुभएको छ, प्रभुको नाम उचालिएको छ। हालेलुया। किनकि हामी एकतामा विश्वास गर्छौँ, विभाजनलाई हामी इन्कार गर्छौँ। हालेलुया। अनि बाइबलमा भनेको छ, प्रभुका जनहरू एक ठाउँमा बस्नु, एकतामा बस्नु, त्यो जस्तो सुन्दर कुराहरू कुनै हुँदैन। हालेलुया। आज तपाईँहरू यस ठाउँमा आउनुभएको छ। तपाईँहरूलाई म सबैभन्दा पहिला परमेश्वरको वचनमा लिएर जान चाहन्छु, किनकि परमेश्वरको वचन बिना कुनै पनि चङ्गाई, कुनै पनि छुटकारा अधुरो रहन्छ। किनकि हाम्रो सबै छुटकारा चङ्गाई परमेश्वरको वचनद्वारा भएर आउँदछ। हालेलुया। किनकि परमेश्वरको वचनमा हामी उभिएनौँ, हामीले टेकेनौँ र त्यहाँबाट हामीले चङ्गाई, छुटकारा, उद्धार, मुक्तिको घोषणा गरेनौँ भने त्यो सबै कुराहरू हावामा मुक्का हाने जस्तो मात्रै हुन्छ। यसकारण हामी परमेश्वरको वचनलाई, जो धर्मशास्त्र छ, यहाँ लेखिएका वचनलाई हामी अत्यन्तै उच्च आदर दिँदछौँ। हालेलुया। हामी सम्मान गर्छौँ, किनकि वचन स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। यूहन्ना 1:1 पदमा के लेखिएको छ? आदिमा वचन थियो, वचन परमेश्वर थियो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। यो वचन परमेश्वर हुनुहुन्थ्यो भनेपछि हामी येशू ख्रीष्टलाई बुझ्दछौँ, अनि यो वचनमा परमेश्वरले ज्यान राख्नु भएको छ। हालेलुया। सास राख्नु भएको छ। हालेलुया। यो वचन जीवित छ। हालेलुया। यो वचन बोल्छ। हालेलुया। यो वचन हिँड्छ। हालेलुया। यो वचनले काम गर्छ। हालेलुया। अनि म भन्न चाहन्छु, परमेश्वरको वचन तपाईँ र मभन्दा अझै शक्तिशाली छ, सक्रिय छ, रात दिन काम गर्छ, कहिले पनि विश्राम लिँदैन, कहिले पनि थाक्दैन, कहिले पनि चुक्दैन, सधैँ सिद्ध भएर काम गर्दछ। हालेलुया। हामी प्रभुको वचनलाई अत्यन्तै सम्मान गर्छौँ प्रियहरू, हामी आदर गर्छौँ परमेश्वरको वचनलाई, हामी सम्मान दिन्छौँ हाम्रो परमेश्वरलाई। जुन परमेश्वर वचनमा हुनुहुन्थ्यो, त्यही वचनमा हुनुभएको परमेश्वर हाम्रो सनातनी प्रभु येशू ख्रीष्ट मानव रूप धारण गरेर संसारमा आउनुभएको थियो। हामी त्यो कुरामाथि विश्वास गर्दछौँ। हालेलुया। हामी त्यस कुरामाथि विश्वास गर्दछौँ। आज प्रियहरू, म भन्न चाहन्छु, आज तपाईँका सबै चिन्ता फिक्रीहरू परमेश्वरलाई लिन दिनुहोस्। तपाईँका दुर्बलताहरू परमेश्वरलाई लिन दिनुहोस्। तपाईँका आज गरिबीहरू परमेश्वरलाई निकाल्न दिनुहोस्। तपाईँका रोग र कष्टहरू आज परमेश्वरलाई निको पार्न दिनुहोस्। तपाईँका बिग्रेका सम्बन्धहरू आज परमेश्वरलाई बनाउन दिनुहोस्। तपाईँका छोराछोरीको जीवनलाई परमेश्वरलाई निर्माण गर्न दिनुहोस्। आज किनकि अब समय आएको छ, तपाईँको भत्किएको सबै आर्थिक व्यवस्थाहरू परमेश्वरको हातमा दिनुहोस्, उहाँलाई सुधार गर्न दिनुहोस्। जे जति कुराहरू आजसम्म शत्रुले तपाईँको जीवनमा जुन तहस नहस ल्याएको छ भनेदेखि आज त्यो तहस नहस, त्यो भग्नावशेष भएको तपाईँले कुनै कुरा तपाईँको जीवनमा तपाईँले देख्दै हुनुहुन्छ, तपाईँलाई यस्तो लाग्दैछ कि अब फेरि निको हुने ठाउँ छैन, अब फेरि जीवन सुध्रिने आशा छैन, अब फेरि म निर्माण हुन सक्दिनँ, मेरो श्रीमान अब परिवर्तन हुन सक्दैन, त्यो प्रकारको दुर्लभ चित्र तपाईँको मनमा छ भने आज म तपाईँको लागि यो भन्न चाहन्छु कि परमेश्वरले तपाईँको खातिर अस्तित्वमा नभएका कुराहरूलाई आज अस्तित्वमा ल्याउनुहुनेछ। हालेलुया। किनकि परमेश्वरले अब्राहमको लागि इसहाकलाई ल्याउनु भयो। परमेश्वरले केही नभएकोबाट नै घाम, जुन, तारा, पृथ्वी सबै सृष्टिको रचना गर्नुभयो। परमेश्वरले आफ्नो वचन बोल्नुभयो, सबै कुराहरू अस्तित्वमा आएका छन्। हालेलुया। यसकारण उहाँको निम्ति कुनै कुराहरू असम्भव छैन। परमेश्वरमा सबै कुरा सम्भव छ। उहाँ तपाईँको निम्ति सब थोक गर्न सक्नुहुन्छ। कुरा यति मात्रै हो कि तपाईँले आफ्नो हृदयलाई उहाँतिर फर्काउनुहोस्। आज यहाँ आउनुभएको छ, तपाईँको हृदयलाई कठोर नपार्नुहोस् र मनमा शङ्का नगर्नुहोस् के आज मेरो उद्धार हुन्छ, के आज मेरो छुटकारा हुन्छ र के आज म निको हुन सक्छु र के आज मेरो कानले सुन्न सक्छ, के आज मेरो आँखाले देख्न सक्छ, के आज मेरो छोराछोरीहरू बाँच्न सक्छन्, मेरा घर घराना प्रभुमा सुरक्षित हुन सक्छन्, के मेरो आज आर्थिक अवस्थाहरू सुध्रिन सक्छ, के म गरिबीबाट मुक्त हुन सक्छु। यस्तो प्रकारको शङ्का तपाईँको मनमा छ भने अहिले म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टको नाममा त्यसलाई इन्कार गर्नुहोस्। एकपल्ट सबै भन्नुहोस्, म तँलाई इन्कार गर्छु, म तँलाई इन्कार गर्छु, तँ जेसुकै भए तापनि तँलाई म येशूको नाममा इन्कार गर्छु। अहिले मबाट हटिजा, मलाई छोडिहाल, मलाई छोडिहाल। परमेश्वरबाट नआएका सबै कुराहरूलाई म इन्कार गर्छु, म इन्कार गर्छु, म इन्कार गर्छु। म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, आज परमेश्वरतिर फर्किनुहोस्। अब फेरि उठ्ने बेला आएको छ। हालेलुया। बाइबलले भनेको छ, धर्मीहरू 7 पटकसम्म लोट्न सक्छन्, तिनीहरू लडखडाउन सक्छन्, तिनीहरू पछारिन सक्छन्, तर परमेश्वरले अझै पनि तिनीहरूलाई उठाउन सक्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई त्याग्नुहुने छैन। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ। हालेलुया। तपाईँलाई पछार्न खोज्ने, तपाईँलाई सताउने, तपाईँको त्यो विरोधी, तपाईँलाई जुन कुरा मन परेको छैन, जुन आज पनि तपाईँले आफूमा त्यो विरोधीलाई सँगै हिँडेको अनुभव गर्दै हुनुहुन्छ, जुन दुर्बलता वर्षौँदेखि तपाईँसँग छ, जुन पाप छ, जुन अधर्म छ, जुन दुर्बलता छ, जुन कमजोरी छ, जुन तपाईँलाई मन परेको छैन, आज परमेश्वरलाई ती सबै कुराहरू उठाउन दिनुहोस्। हालेलुया। परमेश्वरलाई हटाउन दिनुहोस्। हालेलुया। किनकि हामी केही पनि गर्न सक्दैनौँ, तर तपाईँको निम्ति सब थोक गर्न सक्ने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। आज म तपाईँको विश्वासलाई जगाउन चाहन्छु र म प्रार्थना गर्दछु कि पवित्र आत्माले आज तपाईँलाई त्यो फेरि पनि त्यो पुनर्स्थापन हुने त्यो शक्ति तपाईँलाई दिनुभएको होस्। तपाईँ आज जिउनुपर्छ, आज उठ्नुपर्छ। आज लडाइँ परमेश्वरको हातमा छ, उहाँ तपाईँको निम्ति लडिरहनु भएको छ। हालेलुया। किनकि म एउटा कुरा प्रश्न पार्न चाहन्छु, आज छोटो समय भए तापनि तपाईँले मलाई लामो समयसम्म पनि मलाई साथ दिनुहुनेछ भन्ने म विश्वास गर्छु, किनकि आज हामी साँच्चै नै प्रार्थनाको लागि यस ठाउँमा छौँ। हालेलुया। र हामी ब्लेसिङको लागि यस ठाउँमा छौँ। हालेलुया। त्यो अभिषेकको लागि हामी यस ठाउँमा छौँ। हालेलुया। त्योभन्दा पनि बढ्ता प्रभुमा कसरी ग्रहण योग्य भएर जिउन सकिन्छ, त्यो जीवनको हामी एकदमै लालच गरेर हामी यस ठाउँमा छौँ। हालेलुया। किनकि प्रियहरू, म बताउन चाहन्छु, यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ लडाइँमा हुनुहुन्छ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ आत्मिक युद्धमा हुनुहुन्छ र त्यो लडाइँ तपाईँले लड्नै पर्छ। त्यो लडाइँ तपाईँले लड्नै पर्छ।
यो लडाइँ तपाईँले लड्नै पर्छ। यदि लडाइँमा हुनुहुन्छ भन्ने थाहा भयो भने, तपाईँले त्यो लडाइँ लड्नु भएन भने शैतानले तपाईँलाई जितेर लैजानेछ, तपाईँलाई नरकमा पुर्याउन सक्छ, तपाईँलाई अल्प आयुमा मार्न सक्छ, तपाईँको जीवनमा रोग पठाउन सक्छ, तपाईँका छोराछोरीलाई सताउन सक्छ, तपाईँका आर्थिक व्यवसायहरू भत्ताभङ्ग पारिदिन सक्छ, तपाईँलाई गरिबीमा लिएर जान सक्छ। यसै कारण हामी ख्रीष्टमा, तपाईँ यदि ख्रीष्टमा हुनुहुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेदेखि तपाईँले बुझ्नुहोस् कि तपाईँ आत्मिक लडाइँमा हुनुहुन्छ। हालेलुया। र त्यो लडाइँ तपाईँले लड्नै पर्छ। यदि पछाडि हट्नुभयो भने तपाईँ शत्रुबाट पराजित गरिनुहुनेछ। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो यो लडाइँ एकछिनको लडाइँ होइन। हामी अन्त समय जबसम्म प्रभुले हामीलाई शरीरमा राख्नुहुन्छ त्यो समयसम्म हामी त्यो लडाइँमा छौँ। हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि त्यो लडाइँ हामी ख्रीष्टका सेनाहरूले एक्लै लड्नु पर्दैन, किनकि हाम्रो सेनापति येशू तपाईँसँग भएर लड्नुहुनेछ। हालेलुया। तपाईँको काम भनेको उहाँलाई साथ दिने मात्रै हो। हालेलुया। जब तपाईँले येशूलाई साथ दिनुहुन्छ तब उहाँले तपाईँको लडाइँ लड्नुहुनेछ, तपाईँका विरोधीहरूलाई भस्म पार्नुहुनेछ, विरोधीका धनु बाणहरू भाँचिदिनुहुनेछ, गरिबीको आत्मालाई चकनाचुर पार्नुहुनेछ, त्यो दियाबल शैतान र नरकका सबै दुष्ट शक्तिहरूलाई तपाईँको जीवनबाट हटाउनुहुनेछ। येशू तपाईँको सेनापति, तपाईँको कमान्डर इन चिफ हुनुहुन्छ। हालेलुया। यसै कारणसम्म पनि आजसम्म पनि संसारमा प्रभुका जनहरू 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्षसम्म श्री ख्रीष्टको सेवा गरेर खडा हुन सकेका छन्, किनभने हामीलाई थाहा छ उहाँहरूले लडाइँ लड्नु भएको छ। हालेलुया। अनि हामी सबै जवानहरू छौँ। म यहाँ तपाईँहरू सबैलाई प्रायः जसो जवान देख्दैछु। अनि तपाईँ र हाम्रो काम अझै विशेष लडाइँ लड्नु हो नरकको विरुद्धमा। हालेलुया। अन्धकारका शासकहरूको विरुद्धमा, शैतानका विरुद्धमा, त्यसका युक्ति र जुक्तिहरूका विरुद्धमा, त्यसले तपाईँको जीवनमा ल्याउने गरिबीको विरुद्धमा, रोग र कष्टहरूको विरुद्धमा आज त्यो लडाइँ लड्नु छ। त्यो लडाइँ लडेर ख्रीष्टसँग सधैँ रहनु छ, सधैँ विजयको घोषणा गर्नु छ, सधैँ ख्रीष्टको सामर्थ्यको घोषणा गर्नु छ, सधैँ उहाँको नामलाई उच्च पार्नु छ, आज गवाही दिनु छ उहाँको। हालेलुया। र भन्नु छ येशू जीवित हुनुहुन्छ, येशू जीवित हुनुहुन्छ, येशू जीवित हुनुहुन्छ, येशू जीवित हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् कि तपाईँ उद्धारको दिनको लागि पवित्र आत्मामा तपाईँ छाप लगाइनु भएको छ। यसकारण यो आत्मिक लडाइँ हामी सबैले लड्नुपर्छ। यो विश्वासको लडाइँ सबैले लड्नुपर्छ। र हामी रोगका आत्माहरू, दरिद्रताका आत्माहरू, गरिबीको आत्माहरू, अशान्तिको आत्माहरू, सम्बन्ध बिगार्ने आत्माहरू, हामीलाई अल्प आयुमा निधन गराउने दुष्ट आत्माहरू, ती सबैको विरुद्धमा लडेर हामीले विजयको घोषणा गर्नु छ। हालेलुया। आज त्यही विजयको घोषणा गर्नलाई तपाईँ र हामी यस ठाउँमा भएका छौँ। यो संजोग होइन, तर परमेश्वरको योजना हो। हालेलुया। परमेश्वरको योजना अनुसार तपाईँ आज यस ठाउँमा आउनुहुन्छ। यो संजोग नसम्झिनुहोस्। यदि संजोग सम्झिनु भयो भने वास्तवमा तपाईँ अझै पनि प्रभुको आत्मामा तपाईँ आउनुभएको छैन, इच्छामा जोडिनु भएको छैन भन्ने कुरालाई स्पष्ट बताउँदछ।